नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। अध्यागमन विभागको इमेज सुधार गर्न आवश्यक रहेको गृहमन्त्री लेखकको भनाई, नकारात्मक टिप्पणीले विश्वसनीयता गुम्ने त्रास। अवकाशमा जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश सिफारिस गर्न खोजेको भन्दै बारको आपत्ति। बार इकाइका सदस्यद्वारा बारको प्राङ्गणमा विरोध प्रदर्शन। लगातारको ओह्रालो यात्रापछि साताको चौथो कारोबार दिन नेप्सेमा सुधार। 4 अर्ब 81 करोड बराबरको कारोबार हुँदा करिब 50 अङ्कको बढोत्तरी। र इजरायलका दुई स्थानमा आफैले क्षेप्यास्त्र प्रहार गरेको हिजबुल्लाहको दावी। इजरायली गुप्तचर एजेन्सी मोसादको मुख्यालयमा क्षति पुगेको अनुमान।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यालय सम्बन्धी बाहिर नकारात्मक टीका टिप्पणी हुने गरेको भन्दै अध्यागमनको इमेज सुधार गर्न आवश्यक रहेको बताएका छन्। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखक अध्यागमनका बारेमा राम्रो बुझाइ नभएको भन्दै यहाँ कुनै खालको अवाञ्छनीय गतिविधि भए कुनै हालतले स्वीकार्य हुने बताए। विमानस्थलमा कार्यरत सरकारी अन्य संयन्त्रसित समन्वय गरेर काम गर्न अध्यागमनका कर्मचारीहरूलाई निर्देशन समेत दिए। सो क्रममा अध्यागमनका कर्मचारीले अध्यागमन कार्यालयका लागि विमानस्थलभित्र ठाउँको अभाव र कार्यालयका लागि भौतिक संरचना सुधार एवं कर्मचारीहरूलाई समयक्रम अनुसार तालिम प्रशिक्षण आवश्यक रहेको बताएका थिए। अध्यागमन अनुगमनमा गृहमन्त्री लेखकसँगै गृहसचिव गोकर्ण मणि दुवाडी समेत विमानस्थल पुगेका थिए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले उपभोक्ता मूल्य स्थिरताको विषयमा राष्ट्र बैंक आफैले नीति निर्माण गर्छ भन्ने गुनासो आउने गरेको बताएका छन्। बुधबार उपभोक्ता मूल्य सूचाङ्क सार्वजनिक सम्बन्धमा छलफल एवं पत्रकार सम्मेलनमा उनले केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको सर्वेक्षणको सर्वेलाई नै आधारशिला बनाएर 2080-81लाई आधार वर्षको रूपमा तय गरेर राष्ट्र बैंक अगाडि बढिरहेको बताएका हुन्।
हामीले धेरै पहिलेदेखि हाम्रो कम्प्लेन राष्ट्र ब्याङ्कप्रतिको के थियो त भन्दा प्राइस हैन, केन्द्रीय ब्याङ्कको एउटा कोर म्यान्डेटको रूपमा रहेको यो चाहिँ मूल्य स्थिरताको विषयमा राष्ट्र ब्याङ्क आफै त्यस्तो नीति बनाउँछ, आफै लक्ष्य राख्छ, अनि आफै प्राइस कलेक्सन गर्छ, आफै वेट तय गर्छ, आफै मार्केट सेन्टर तय गर्छ, हैन, आफै वस्तुहरू निर्धारण गर्छ, हैन, आफै सर्वे गर्छ। कुनै कुनै बेलामा त म सुरु सुरुमा चाहिँ यहाँ राष्ट्र ब्याङ्कमा प्रवेश गर्दाखेरि त्यतिखेर पारिवारिक बजेट सर्वेक्षण चलिरहेको थियो। अफिस यहाँ र उसमा लोत्से होटल भन्ने थियो, त्यहाँ थियो पारिवारिक सर्वेक्षण अफिस। 1100 कर्मचारी त्यसको लागि मात्रै अस्थायी लिएको थियो, 1100, 41 साल 42 सालको कुरा। त्यति ठुलो टिमले त्यहाँ सर्वेक्षण गरेर एउटा आधार चाहिँ वर्ष तय गर्ने र वस्तु हैन वेट सबै तय गर्ने काम त्यसबाट हुन्थ्यो। अहिले हामी त्यसबाट डिपार्ट भएर वेट कति हुनुपर्ने, सेन्टर कहाँ कहाँ, बजार सेन्टर कहाँ कहाँको चाहिँ हामीले कलेक्सन गर्न उपयुक्त हो, वस्तुहरू कुन कुन उपयुक्त हुन्, यी सबै कुरा चाहिँ केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको जुन सर्वे छ त्यो सर्वेलाई टेकेर हामीले काम गरिरहेछौँ। भन्नुको अर्थ
उनले मूल्य सूचाङ्क सार्वजनिकमा किन ढिलाइ भन्ने प्रश्न धेरैले गरेको भन्दै रफ तथ्याङ्क सार्वजनिक गर्दा विश्वसनीयतामाथि नै प्रश्न उठ्ने भएकाले समय लगाएर भए पनि सही तथ्याङ्क सार्वजनिक गरेको बताएका हुन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले थारू समुदायमा दिन प्रतिदिन शिक्षा र स्वास्थ्यको अवस्था कमजोर बन्दै गइरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित आदिवासी थारूको राष्ट्रिय पर्व जितिया महोत्सव 2081लाई सम्बोधन गर्दै थारू समुदायमा दिन प्रतिदिन शिक्षा र स्वास्थ्यको अवस्था कमजोर बन्दै गइरहेको भन्दै आफ्ना छोराछोरीलाई लगाम लगाउन सम्पूर्ण अभिभावकहरूलाई आग्रह गरे। उनले वर्तमान सरकारले सहकारी पीडितहरूको समस्या चाँडै सम्बोधन गर्ने भन्दै जनताको हितको लागि सरकार अग्रसर रहेको समेत बताए।
चोटपटकको मात्र होइन, अब व्रत भनेको तपाईँका छोराछोरी यो देशको उत्कृष्ट नेता कसरी बन्न सक्छ, उत्कृष्ट राम्रो मान्छे, असल मान्छे कसरी बन्छ, स्वास्थ्य राम्रो हुन्छ कि हुँदैन, पढ्दाखेरि असल मान्छे बनोस् भनेर व्रत लिन मैले आग्रह गर्न चाहन्छु। किनभने थारू समाजमा दिन प्रत्येक दिन शिक्षाको, स्वास्थ्यको कमजोर महसुस भइराखेको छ। सानो क्लासमा एकदम नै राम्रो पढेको हुन्छ, जति माथि क्लास पुग्दै जान्छ त्यति विद्यार्थीहरू कमजोर हुँदै जान्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, तपाईँका छोराछोरीहरूलाई लगाम लगाउन मैले आग्रह गरेँ। लगाम बुझ्नुभयो होला, जसरी घोडालाई लगाम लगाइन्छ, कन्ट्रोल गर्छ, त्यसरी तपाईँका छोराछोरीहरूलाई लगाम लगाइदिन मैले अभिभावकज्यूहरूलाई, व्रत लिने महिलाहरूलाई म आग्रह गर्न चाहन्छु।
मन्त्री चौधरीले जितिया पर्वलाई देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा भव्य रूपमा मनाउनु पर्ने धारणा राखे। नेपाल निर्माण व्यवसायी महासंघले कार्यवाहक प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार सिंहदरबारमा उनीहरूले मन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। निर्माण व्यवसाय महासंघको ज्ञापन पत्र बुझ्दै मन्त्री सिंहले निर्माण व्यवसायीहरूले धेरै अप्ठ्यारा चुनौतीहरूको सामना गर्नु परेको बताए। उनले निर्माण व्यवसायमा देखिएका समस्या तत्कालै सरकारले समाधान गर्ने विश्वास व्यक्त गरे।
समग्र रूपमा नै तपाईहरूले चाहिँ यो निर्माण व्यवसायहरूको यो चाहिँ काम गर्दाखेरिको यो चाहिँ जुन अब्सट्याकल्सहरू तपाईँहरूले चाहिँ फेस गरिराख्नु भएको छ, यो पोलिसी म्याटर्सहरूमा, ऐनहरूमा र चाहिँ जुन नियमावलीहरूमा अलि अव्यवहारिक भएका बुँदाहरूलाई पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ उजागर जुन तपाईँहरूले चाहिँ गर्नुभएको छ यो पत्रमा, ज्ञापन पत्रमा। र तपाईँहरूले चाहिँ यो फर the first time मात्र होइन, योभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ गभर्मेन्टलाई टाइम टु टाइम घचघचाइ नै राख्नु भएको छ। र यसमा अब तपाईँहरूको चाहिँ जुन जेन्युन इस्युजहरू जुन छन् ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ यो नेपाल सरकारले त्यसमा तपाईँहरूको यो चाहिँ जुन जेन्युन केसेसहरूलाई कसरी एड्रेस गर्ने भन्ने र शीघ्र शीघ्र त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि के गर्दाखेरि हुन्छ भन्ने कुरामा हामी चाहिँ त्यसमा चाहिँ विशेष ध्यान दिएर चाहिँ आउँदै दिनहरूमा नै रिजल्टबाट चाहिँ तपाईँहरूले कामबाट चाहिँ तपाईँहरूले देख्नुहुनेछ भन्ने।
साथै उनले राम्रो नतिजा आउने गरेर काम गर्ने, सो काम गर्नको लागि सहजता हुने गरी सरकारले ऐनहरूमा र नीतिगत रूपमा संशोधन गर्नुपर्ने कुरामा ध्यान दिने समेत बताए। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले स्वास्थ्य सम्बन्धी विधेयक एउटा पनि नआएको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा नेपाल फार्मेसी संघले आयोजना गरेको शुभकामना आदानप्रदान कार्यक्रममा स्वास्थ्यका लागि पुराना ऐन कानुनले नचलेको कारण नयाँ तरिकाले जानुपर्ने भन्दै कानुन बनाउनका लागि त्यस्तो समस्या नभएको बताए।
वास्तवमा हामी शिक्षा स्वास्थ्य, यो समितिकै नाम शिक्षा र स्वास्थ्य छ, सूचना पनि छ र खेलकुद पनि। यति चारवटा मन्त्रालय हाम्रो समिति मातहत अथवा समितिप्रति उत्तरदायी मन्त्रालयहरू छन्। महत्त्वपूर्ण छ यो समिति, महत्त्वपूर्ण पनि छ।
त्यसैले अब स्वास्थ्यका निमित्त मैले अहिलेसम्म पनि एउटा विधेयक भेटिया छैन। मैले स्वास्थ्य मन्त्रीहरूलाई भने अब स्वास्थ्यका लागि पुराना ऐन कानुनले चल्दैन, तपाईहरूले अब छिटोभन्दा छिटो नयाँ तरिकाले कसरी जान सकिन्छ ती ऐन कानुनहरू निर्माण गर्नुहोस् र ती विधेयकहरू ल्याएर आउनुहोस् भनेर भन्दा धेरै विधेयकहरू हामीले पास गर्नुपर्ने छ भन्छन्, तर त्यो विधेयकहरू आउँदैन। पुरानै तरिकाले के के छ त्यसैबाट रमाइरहन पर्ने अवस्था हो कि नत्र कानुन बनाउनका लागि त उहाँहरूलाई त्यति समस्या छ जस्तो मलाई लाग्दैन। त्यस भावनाले स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई पनि अहिले एउटा ऐन सरकारको वरिपरि घुमिरहेछ कि उच्च शिक्षा ऐन, र उच्च शिक्षा ऐनभित्र यो पर्छ, स्वास्थ्य पनि पर्छ। त्यसो भएको हुनाले अहिले हामीसँग विद्यालय शिक्षा ऐन छ र विद्यालय शिक्षा ऐनप्रति हामी एकदम गम्भीर भएर लागेका छौँ।
यसको साथै सभापति थापाले डाक्टरहरूसँग दोहोरो सम्झौता नगरेसम्म औषधि बिक्री नहुने खालको प्रविधि बढेको भन्दै कस्तो र कुन कम्पनी भन्दा पनि बिरामीलाई के गर्दा सहज हुन्छ त्यो कुरामा ध्यान दिनुपर्ने उनको तर्क छ। नेपाल बार एसोसिएसनले अवकाशमा जान लागेका प्रधान न्यायाधीशले बैठक राखेर न्यायाधीश सिफारिस गर्न खोजेको भन्दै विरोध प्रदर्शन गरेको छ। बुधबार उपत्यका स्थित बार एकाइहरूमा आबद्ध सम्पूर्ण कानुन व्यवसायीहरू नेपाल बार एसोसिएसनको प्राङ्गणमा उपस्थित भई विरोध प्रदर्शन गरेका हुन्। कार्यक्रममा अधिवक्ता यज्ञमणि न्यौपानेले नियमावली गैर संवैधानिक रहेको भन्दै नियमावली खारेज गर्न सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरण बाहेकका मुद्दा ठप्प गर्नुको अर्को विकल्प नरहेको बताए।
नियमावली गैर संवैधानिक छ र यो गैर संवैधानिक नियमावली खारेज अब यो तरिकाले मात्र हुँदैन भन्ने देखियो। नेपाल बारले उद्घोष गरोस्। अब सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरणदेखि बाहेकका मुद्दा ठप्प गर्नुपर्छ। यदि साँच्चै यो नियमावली खारेज गराउने हो भने योभन्दा यो नगरिकन उपाय छैन। हेर्नुहोस्, खुट्टा नकमाउनुहोस्, हामी छौँ के गैर कानुनी कार्य गैर संवैधानिक कार्यलाई पनि अब थाती थाती बोल्ने हो, थाती थाती आन्दोलन गर्ने हो भने यो आन्दोलन पनि यही थाती थाती चलिरहेको छ अनि क्रिया पनि केही हुँदैन। हाम्रो उद्देश्य यो होइन, बारको उद्देश्य पनि यो होइन होला, न्यायाधीश नियुक्ति रोक्ने होइन, उहाँहरूको कारणले रोकिया छ। त्यो न्यायाधीश नियुक्ति गर्नु छ, नियमावली पहिले खारेज गर्नु छ। नियमावली खारेज नहुन्जेलसम्म अब नेपाल बारले कार्यक्रम उद्घोष गरोस् र 75 जिल्लामा रहेका 77 पो हो क्या, 77 जिल्लामा रहेका अदालतहरू, बार र उच्च अदालत र जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि आफ्नो हक र अधिकारको सन्दर्भमा अलि सचेत हुनु पर्यो।
बारले न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन 2080 प्रति आफ्नो असहमति जनाउँदै अविलम्ब खारेज गर्न सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था कार्यालय इटहरीमा स्थानीय प्रशासनले आकस्मिक चेक जाँच गरेर एकजना नक्कली डाक्टरसहित 17 जना बिचौलियालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारी नेतृत्वको टोलीले यातायात अन्तर्गत सवारी र चालक अनुमति पत्र हेर्ने दुवै कार्यालयमा अनुगमन गरेको हो। सङ्घीय सरकार मातहत हुँदा खासै वास्ता नगर्ने स्थानीय प्रशासनले प्रदेश सरकार मातहत आएपछि पनि दशैंको मुखमा आकस्मिक अनुगमन गरेको भन्दै कतिपय सरकारवालाहरूले प्रश्न समेत उठाएका छन्। यद्यपि स्थानीय प्रशासनले गरेको अनुगमनमा सेवाग्राहीलाई दुःख दिने 17 जना बिचौलिया पक्राउ परेका छन्। बुधबार सुनसरीका प्रमुख जिल्ला अधिकारी तिवारीको नेतृत्वको टोली कार्यालय पुग्दा डाक्टर भनिएका व्यक्ति नक्कली रहेको खुलेको थियो। त्यसपछि असम्बन्धित व्यक्तिहरूले यातायात व्यवस्था कार्यालयको सेवामा प्रभाव जमाएर नागरिकमाथि बिचौलियाको काम गरिरहेको खुलेको थियो। अनुगमनका क्रममा एक नक्कली डाक्टरसहित 17 जना बिचौलियालाई नियन्त्रणमा लिएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रवक्ता एवं सहायक प्रमुख जिल्ला अधिकारी वेदराज फुयालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। पक्राउ परेकाहरूमाथि जिल्ला प्रहरी कार्यालय सुनसरीले थप अनुसन्धान अगाडि बढाउनेछ। कोशी प्रदेश जनस्वास्थ्य प्रयोगशालाले महिलाहरूको स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण कदम चालेको छ। प्रयोगशालाले पाठेघरको मुखमा हुने क्यान्सरको प्रमुख कारक मानिएका एचपीभी अर्थात् ह्युमन प्यापिलोमा भाइरस परीक्षण अभियान सुरु गरेको हो। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी प्रकाश चन्द्र कार्कीका अनुसार चालु आर्थिक वर्ष 2081-82मा कोशी प्रदेशका 1 लाख व्यक्तिमा एचपीभी भाइरसको परीक्षण गर्ने लक्ष्य राखिएको छ। अभियान सुरु भएदेखि हालसम्म 5557 जनाको नमुना परीक्षण गरिएको कार्कीको भनाइ छ। उक्त परीक्षणहरू धरान, दुहबी, विराटनगरको कोशी अस्पताल र पासरका विभिन्न व्यक्तिहरूमा गरिएको थियो। प्रदेश जनस्वास्थ्य प्रयोगशालाले आगामी वर्षहरूमा यो सेवालाई अझ विस्तार गर्न योजना बनाएको छ। अब आर्थिक समाचार। बुधबार नेपाल स्टक एक्सचेन्जमा सुधार भएसँगै लगानीकर्ताहरूलाई केही राहत मिलेको छ। मंगलबार 58.93 अङ्कले घटेको नेप्से बुधबार 49.18 अङ्कले बढेर 2519.57 बिन्दुमा बन्द भएको हो। नेप्सेमा परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। मंगलबार 5 अर्ब 68 करोड 95 लाख रुपैयाँ बराबरको कारोबार भएको नेप्सेमा आज बुधबार 4 अर्ब 81 करोड 32 लाख रुपैयाँमा सीमित बनेको छ। कारोबार भएका कम्पनीमध्ये 223वटाको बढेको छ भने 18वटा कम्पनीको सेयर मूल्य घटेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा विन नेपाल लघुवित्त, न्यादी हाइड्रोपावर लिमिटेड, युनिक नेपाल लघुवित्त, सगरमाथा जलविद्युत कम्पनी र थ्री स्टार हाइड्रोपावर कम्पनी रहेका छन्। हिमालयन हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 6.36%ले घटेको छ। यादी ग्रुप पावर लिमिटेडको सर्वाधिक कारोबार भएको छ। यस कम्पनीको 15 करोड 64 हजार बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। AFC U20 Asian cup छनौटमा नेपाल उज्बेकिस्तानसँग 6-0को फराकिलो अन्तरमा पराजित भएको छ। दोस्रो हारसँगै नेपालको छनौटको सम्भावना अत्यन्त न्यून बनेको छ। चाइनिज ताइपेमा जारी छनौट अन्तर्गत आज न्यू ताइपे स्थित फुजेन क्याथोलिक युनिभर्सिटीको मैदानमा भएको खेलमा नेपालको पोस्टमा उज्बेकिस्तानले सहजै आधा दर्जन गोल गर्यो। सुरुवातदेखि नै आत्तिएको नेपालले 20औं मिनेटमा उज्बेकिस्तानलाई पेनाल्टीको अवसर दियो। युरिन बोएबको फ्रीकिक प्रहारलाई सबिन घिमिरेले हातले रोके। रातो कार्ड खाँदै सबिन बाहिरिएपछि युरिन बोएबको पेनाल्टी प्रहारलाई नेपालका गोलकिपर जियारत शेखले बचाए। त्यसपछि उज्बेकिस्तानले नेपाललाई निरन्तर दबाब दिन सफल रहे। उज्बेकिस्तानको यो लगातार दोस्रो जित हो। यससँगै उसका लागि छनौटको सम्भावनालाई बलियो भएको छ। उसले दुई खेलबाट 6 अङ्क जोडेको छ। नेपालले 3 खेलबाट मात्र 3 अङ्क बनाएको छ। नेपाल पहिलो खेलमा क्याम्बोडियासँग 4-1ले हार्दा दोस्रो खेलमा चाइनिज ताइपेलाई 3-1ले हराएको थियो। अब नेपाल समूह चरणको अन्तिम खेल शुक्रबार बहराइनसँग खेल्नेछ। ग्रुप बीमा Nepal defending championship Uzbekistan, Bahrain, Chinese Taipei र कम्बोडियासँग रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। आफूले इजरायलका दुई स्थान ताकेर क्षेप्यास्त्र हानेको लेबनान स्थित सशस्त्र समूह हिजबुल्लाहले दावी गरेको छ। इजरायलको हातजोड र दादो सैन्य शिविरमा आफूहरूले क्षेप्यास्त्र हानेको उसको भनाइ छ। बुधबार बिहान यी प्रहार भएपछि तेल अभिभ र मध्य इजरायल भर साइरनको आवाज सुनिएको थियो। उक्त आक्रमण इजरायली गुप्तचर एजेन्सी मोसादको मुख्यालयमा लक्षित गरेर हानिएको बताइएको छ। उता इजरायली सेनाले भने दुवै क्षेप्यास्त्र आफैले खसालेको र कुनै क्षति वा हताहत नभएको बताएको छ। हिजबुल्लाहले हानेको मिसाइल तेल अभिभ क्षेत्रमा पुगेको यो पहिलो पटक थियो। आफूले बेरुतमा गरेको आक्रमणमा हिजबुल्लाहका एक कमान्डर मारिएको बुधबार इजरायलले भनेको थियो। आक्रमणमा 6 जना मारिएको र अरू 15 जना घाइते भएको लेबनानको भनाइ छ। इजरायलले सोमबार र मङ्गलबार गरेको हवाई आक्रमणमा लेबनानमा 560 जनाभन्दा धेरै मारिएका छन्। जाँदा जाँदै हेडलाइन्स। अध्यागमन विभागको इमेज सुधार गर्न आवश्यक रहेको गृहमन्त्री लेखकको भनाई, नकारात्मक टिप्पणीले विश्वसनीयता गुम्ने त्रास। अवकाशमा जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश सिफारिस गर्न खोजेको भन्दै बारको आपत्ति, बार इकाइका सदस्यद्वारा बारको प्राङ्गणमा विरोध प्रदर्शन। लगातारको ओह्रालो यात्रापछि साताको चौथो कारोबार दिन नेप्सेमा सुधार, 4 अर्ब 81 करोड बराबरको कारोबार हुँदा करिब 50 अङ्कको बढोत्तरी। र इजरायलका दुई स्थानमा आफैले क्षेप्यास्त्र प्रहार गरेको हिजबुल्लाहको दावी, इजरायली गुप्तचर एजेन्सी मोसादको मुख्यालयमा क्षति पुगेको अनुमान।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।